अधिवक्ता कञ्चन कृष्ण न्यौपाने सर हाम्रो साथ हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ सर?
हजुर, ठिक छ।
लामो समय पछाडि भेटघाट भयो है।
हजुर।
अब निर्वाचन पछाडि हामीले कुराकानी गरेका छैनौँ। निर्वाचनको परिणाम हामीले सोचेभन्दा विपरीत आयो। अब तपाईँहरूले त आकलनै गर्नुभएको थियो होइन, तर हामीले सोचेभन्दा फरक आयो। बालेन सरकार बनिसकेका छ होइन, बालेन शाहले प्रधानमन्त्रीको रूपमा शपथ खाइसक्नु भएको छ। दुई तिहाईको अहिले मजबुत सरकार छ। गृहमन्त्री सुदन गुरुङ बनेका छन्। त्यस पछाडि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पनि पक्राउ परेका छन् होइन। अब प्रसङ्गको सुरुवात केबाट गरौँ भने हिजोको जुन संसद बैठक छ नि, त्यहाँ चाहिँ हर्क साम्पाङले बोलेको कस्तो लाग्छ सर तपाईँलाई?
हजुर, होइन, हिजो चाहिँ अब संसद बैठकमा हर्क साम्पाङले बोल्या चाहिँ अब संयमित छ र अब उहाँले चाहिँ एउटा प्रतिपक्षको रूपमा जे कुराहरू उठाउनु पर्ने त्यो उठाएको र संयमित देखेँ मैले होइन। जस्तो हर्क साम्पाङले चाहिँ अब एकदम बोल्न खोजिराखे, हतारो गरिराखे अवस्थामा होइन, अब धेरै अभिव्यक्ति त्यस्तै आउँथे सामाजिक सञ्जालबाट, तर हिजो संसदमा प्रस्तुत हुँदा चाहिँ उहाँ एकदम संयमित रूपमा र शालीन ढङ्गले प्रस्तुत भएको देखेँ मैले पनि।
त्यही त, कतिपयले उहाँलाई सामाजिक सञ्जालमा लेखेको भरमा अराजक भन्थे होइन, अब इन्टरभ्यूमा बोलेको हिसाबले अराजक भन्थे, तर संसदको गरिमा मेन्टेन गर्दै संसदभित्र उहाँले बोलेको चाहिँ सभ्य, शालीन होइन, र जनजीविकाका सवालमा जुन बोल्नुभयो त्यो निकै दुश्मनले पनि प्रशंसा गर्ने खालको भयो भन्दैछन् कि।
निश्चित रूपमा हो। र अब यस्तो हेर्नुहोस्, हर्क साम्पाङको पनि पार्टी रासोपा जसरी नै छोटो समयमा आफ्नो पूर्वी भेगमा केही सिट ल्याएर राष्ट्रिय पार्टी हुनु नै त्यो आफैमा एउटा ठुलो कुरा हो होइन। किनभने अब यति छोटो अवधिमा उसले पनि चाहिँ तपाईँको राप्रपाभन्दा माथि लगभग त्यो प्रत्यक्षमा त एमालेको पनि सिङ्गल डिजिट, उसको पनि सिङ्गल डिजिट होइन, त्यस्तो सिट ल्याएर संसद आउनु भने चाहिँ त्यो आफैमा ठुलो कुरा हो, छलाङ्गै हो। अब हेर्दाखेरि के छ भन्दा अगाडि जसरी सामाजिक सञ्जालमा अभिव्यक्ति आउँथे होइन, र हर्क साम्पाङको चाहिँ अब अरू काम गर्ने शैलीको त हामीलाई त्यो ठिक लागेको छ, त्यो विरोध होइन, तर राष्ट्रिय राजनीतिमा यसरी चल्दैन। अहिले त उहाँको लवाई खवाई होइन, त्यो लवाईहरू पनि फरक भएको छ। र अब धरानमा काम गरे जस्तो लवाई छैन, सुटेट बुटेट भएर संसदीय मर्यादा कायम राख्दै होइन एउटा रचनात्मक प्रतिपक्षको जस्तो भूमिकामा आउनु भने त्यो अब निश्चय नै राम्रो कुरा हो। र यो
जो सदनमा अब होइन प्रतिपक्ष दलबाट अरूले के बोल्छन् भन्दा पनि हर्क साम्पाङले के बोल्छन् भन्ने कुरा सुन्नको लागि चाहिँ मान्छेहरू पर्खिने भयो क्या। पहिला
हो।
तपाईँको सदनमा हाम्रो प्रदीप दाईले बोल्दाखेरि, प्रदीप गिरीले बोल्दाखेरि सबैले चुप लागेर सुन्थ्यो कि। हिजो हर्क साम्पाङले बोल्दा पनि सबैजनाले सोच्न बाध्य भए, हामीबाटै सुरुवात गरौँ सम्पत्ति छानबिनको भन्नुभयो होइन, हामी यसरी संसदको समयको ख्याल गरौँ भन्नुभयो, त्यो पनि पोजिटिभ कुरा हो। पहिलो बैठकमै उहाँले हिम्मत गरेर एमसिसी खारेज गरौँ भन्नुभयो। तपाईँहरूले त एमसिसीको विरोध गरे हो होइन, एमसिसी पास भइसकेको एमसिसी खारेज गरौँ भन्ने हिम्मत पनि उहाँले त्यो राख्नुभयो। अरू अब जनजीविकाको सवाल होइन, शिक्षाको सवाल सबै उहाँले सहकारी पीडितको सवाल सबै उठाउनु भयो। जस पहिलो बैठकमा उहाँले आफ्नो इज्जत राख्नुभयो नि त, गरिमा अझ बढाउनु भयो भनौँ न।
होइन, प्रतिपक्षको पनि इज्जत राख्नुभयो, किनभने अब एमालेका तर्फबाट रामबहादुर थापा बादल जसरी प्रस्तुत हुनुभएको थियो त्यो चाहिँ एउटा प्रतिपक्ष भन्दा पनि त्यो दुश्मन प्रतिपक्षको भूमिका थियो होइन। यो चाहिँ संयमित र अब ज्ञानेन्द्र शाही, हर्क साम्पाङहरूले चाहिँ राम्रो काम गरेर सहयोग गर्छौँ भन्ने खालको एउटा रचनात्मक प्रतिपक्षको भूमिका, अब काङ्ग्रेसले नि संयमित प्रतिपक्षको भूमिका देखायो होइन। अब यसलाई चाहिँ के भने एउटा संसदीय अभ्यासमा दलहरू जान खोजिराखेर अब ठुलो दलको रूपमा रासोपाले पनि खराब गर्यो भने खबरदारी गर्ने त्यहाँ दलहरू छन् र जो संयमित रूपमा एउटा संसदीय मर्यादामै प्रस्तुत हुन्छन् भन्ने त्यो नमुना पनि देखाएका छन् हिजोको।
अब बालेन सरकारको केही दिनको भनौँ न, एक हप्ता पनि पुगेको छैन, केही दिनको काम चाहिँ कस्तो लागिरहेको छ यहाँलाई?
होइन, अहिले हेर्नुहोस्, फेरि यसमा पनि हाम्रो के छ भन्दा एउटा रचनात्मक सल्लाह सुझाव पनि छ र अब यो सरकारलाई अझ विशेष गरी बालेन सरकारलाई सबै नेपाली जनताले बालेन शाह आएपछि एउटा एक्सन ओरिएन्ट खालको व्यक्ति हो र अब केही गर्छन् भन्ने जुन आशा र भरोसा गरेका थिए त्यो अनुसार यो अगाडि बढेको देखिन्छ। एउटा त हेर्नुहोस्, अब जेनजी आन्दोलनको प्रतिवेदन जुन गौरीबहादुर कार्की आयोगको नेतृत्वमा प्रतिवेदन आयो, त्यसलाई कार्यान्वयन गर्नु योसँग कानुनी र नैतिक दुइटै बाध्यता थियो, किनभने यो आफै जेनजी आन्दोलनको जगबाट 84को चुनाव 82मा भएर आएको सरकार भयो एउटा, अर्को जेनजीहरूको अपार समर्थन छ यसलाई होइन, र नेपाली जनताले नै एउटा परिवर्तनको रूपमा यो सरकारलाई चाहेका छन् र त्यसरी मतदान गरेका छन्। त्यसकारण नैतिक रूपमा पनि यसलाई दायित्व छ र अब दुई तिहाई नजिक आइसकेपछि त्यो कार्यान्वयन गर्नुको विकल्प थिएन होला। त्यहाँ चाहिँ भोलि अब अदालतले दोषी निर्दोष अदालतले छुट्याउँछ र त्यो प्रतिवेदनको आधारमै अदालत लाँदैमा त्यही नै सजाय होइन हुन्छ भन्ने होइन। अब खालि प्रतिवेदन चाहिँ एउटा सब इभिडेन्स हो र अरू इभिडेन्स तथ्यहरूले चाहिँ देखियो अथवा चाहिँ अब प्रहरीको चाहिँ सञ्चारहरू सबैबाट त्यहाँ चाहिँ सम्पर्क देखियो भनेदेखि भोलि सजाय निर्धारण अदालतले गर्छ है।
प्रतिवेदनको कुरो उठाउनु भयो सर होइन। अब फेरि के हुँदो रहेछ भने प्रतिवेदन बनाउने मान्छेको पनि प्रिअकुपाइड माइन्डसेट हुन त त्यही प्रतिवेदनमा फेरि उहाँले अरूले भनिदिएको हो, मैले लेखेको छैन भन्नुभयो अरे। उहाँले ट्विटरमा र फेसबुकमा त लेखेका स्ट्याटसहरू गौरीबहादुर कार्की तपाईँको छिमेकी पनि हो क्या अरे होइन, तपाईँको नजिकै छिमेकी पनि हुनुहुन्छ।
हो,
उहाँले लेखेको कुराले नै आलोचना भएको थियो, उहाँमा प्रिअकुपाइड माइन्डसेट छ, उहाँबाट निष्पक्ष छानबिन हुन सक्दैन भन्ने पहिल्यै एक किसिमको आकलन गरिएको थियो। प्रतिवेदन अलमोस्ट कता कता भत्केको बिग्रेको जस्तो आयो भनिरहेका छन् होइन। अब जेनजी आन्दोलनको सम्पूर्ण एस्पेक्टबाट त्यो हेरिएको छैन भन्छन्। मैले त्यहाँ कुरा गरिनँ, तपाईँले जुन भन्नुभयो यो सरकारलाई जेनजी आन्दोलनका दोषीहरूमाथि कारवाही गर्ने म्यान्डेट पनि छ र अर्को के भन्नुभयो नैतिक म्यान्डेट पनि छ, नैतिक बल पनि छ भन्नुभयो होइन।
नैतिक बल पनि छ।
त्यो आन्दोलन त्यो प्रतिवेदनले तीनजनालाई कारवाही गर्नको लागि सिफारिस गरेको छ। एउटा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, अर्को तत्कालीन गृहमन्त्री रमेश लेखक र पूर्व आइजिपी चन्द्रकुबेर खापुङ।
चन्द्रखाप
उहाँहरू तीनजनामाथि ज्यान मुद्दामा अनुसन्धान गर्नको लागि सिफारिस गरेको छ। तर चन्द्रकुबेर खापुङलाई छुटाएर अनि दुईजनालाई मात्रै फेरि किन समातेको छ?
होइन, एउटा हेर्नुहोस्, वास्तवमा अब सरकारले प्रतिवेदन कार्यान्वयन गर्दा त्यो छुटाएर गर्नुपर्ने अवस्था त थिएन। अब उहाँहरूले
चन्द्रकुबेर खापुङ मिडियामा बोलिरहेका छन्, 2600 भन्दा बेसी गोली फायर भएको थियो, कहाँ लाग्यो के लाग्यो थाहा छैन, प्रहरीलाई हतियार नदिए भयो, यदि संवेदनशील संवैधानिक अखडाहरू नजगाउने हो भने प्रहरीलाई हतियार नदिए हुन्छ भनेर उहाँले इन्टरभ्यू दिइरहनु भएको छ। अनि बीबीसीको डकुमेन्ट्रीले के भन्छ भने गोली हान्ने आदेश उहाँकै सञ्चार सेटबाट प्रवाह भएको भन्छ। अनि उहाँलाई चाहिँ छुट गरेर यो आन्दोलनको निष्पक्ष छानबिन हुन्छ जस्तो चाहिँ मलाई मनमा खट्किरहेको छ कि तपाईँ कसरी लिनुहुन्छ यसलाई?
होइन, हेर्नुहोस्, सर्वप्रथम के छ भन्दा यसमा प्रहरीका प्रमुखलाई पनि छुट्याएर अथवा चाहिँ गृहमन्त्री प्रधानमन्त्रीलाई मात्रै दोषी बनाएर जान मिल्दैन, किनभने प्रहरी प्रमुखको
कर्तव्य ज्यान मुद्दा भनेको के हो सर? जस्तो यो अहिले जुन एउटा जरुरी पुर्जी दिएर केपी ओलीलाई पक्राउ गरेको छ नि, त्यसमा के लेखेको छ भने ज्यान मुद्दामा तपाईँलाई अनुसन्धान गर्नको लागि पक्राउ गरिएको छ।
हजुर
ज्यान मुद्दा भनेको के?
हेर्नुहोस्, अब
यसको डिफाइन गर्नु छ ज्यान मुद्दाको।
मुलुकी अपराध संहिताको परिच्छेद 12 मा कर्तव्य ज्यान सम्बन्धी कसुर छ, त्यो दफा 177 देखि त्यसको व्यवस्था छ। त्यहाँ कसैलाई चाहिँ अब कर्तव्य गरेर जानी जानी ज्यान मारेमा हुने सजाय होइन, त्यो जन्मकैदसम्मको 25 वर्षसम्मको सजाय छ। अब यहाँ चाहिँ अहिले
त्यो पार्ट वाइज पढाउनु छ हामीसँग, त्यो निकाल्न मिल्छ सर अनलाइन?
मुलुकी छन् त छ, मुलुकी फौजदारी संहिताको जुन 181 र 82 को व्यवस्था चाहिँ लापरवाहीपूर्ण तरिकाले चाहिँ कसैको ज्यान गएमा अथवा हेलचेक्राइपूर्वक कार्य गर्दा ज्यान गएमा भन्ने कसुर सम्बन्धी व्यवस्था हो होइन। त्यो कर्तव्य ज्यान चाहिँ प्रत्यक्ष त्यहाँ मारेकै हुनु पर्यो होइन, त्यहाँ चाहिँ सहभागी नै हुनु पर्यो। मेन्स रिया र एक्ट रिया भन्ने दुईटा तत्त्व विद्यमान हुन्छ कुनै पनि फौजदारी अपराधमा। भने मतलब त्यहाँ गरेर बसेर कार्य गरेकै हुनु पर्यो, अर्को मनाशय तत्त्व विद्यमान हुनु पर्यो। अब अहिले त्यहाँ प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरूले भने जस्तो आफै त्यहाँ गएर गोली हाने होइन होइन, अनि त्यहाँ गोली हाने ठाउँमा उनीहरू उपस्थित पनि होइन, पूर्व गृहमन्त्री र प्रधानमन्त्री। त्यही भएर उनीहरूलाई कर्तव्य ज्यान मुद्दा नलाई ज्यान सम्बन्धी कसुरको लापरवाहीपूर्वक ज्यान जानी कसुर गरे भने मतलब अब त्यो गोली हान्नलाई नरोक्या अथवा गोली हान्ने निर्देशन दिया भन्ने अर्थमा त्यो लाग्छ।
जस्तो पक्राउ पुर्जी जारी गरेको र यो तपाईँले जुन कुरा बोलिरहनु भएको छ त्यो मिल्छ पक्राउ पुर्जीसँग?
होइन, ज्यान सम्बन्धी कसुर चाहिँ मिल्छ, किनभने ज्यान सम्बन्धी कसुरमा दुईवटा हुन्छ।
म्याच खान्छ? मिल्छ।
हेर्नुहोस्, एउटा भवितव्य सम्बन्धी ज्यान सम्बन्धी कसुर हुन्छ होइन, सवारी ज्यान त्यो अन्तर्गत पर्छ, अर्को कर्तव्य ज्यान पर्छ, अर्को चाहिँ हेलचेक्राइपूर्वक अब लापरवाहीपूर्वक ज्यान गएमा भने चाहिँ यो लगभग अब ज्यान सम्बन्धी कसुरमा पनि अब कसुरको मतियारलाई एउटा सजाय हुन्छ होइन, हेलचेक्राइपूर्वक ज्यान गएमा अर्को सजाय हुन्छ र कर्तव्य ज्यानै गरेमा होइन, प्रत्यक्ष मारेमा त्यो जन्मकैद 20 वर्षको कैद सजाय हुन्छ। अब यो चाहिँ त्यो होइन, त्यसको आदि भनौँ, यो लगभग मतियार टाइपको भनौँ न, ज्यान मार्ने कसुरमा अब हेलचक्राइ लापरवाहीपूर्वक गरे भने यसको सजाय हेर्दा यो मतियार टाइपको होइन, जुन ज्यान जान्छ भन्ने थाहा हुँदा हुँदै हेलचक्राइ गरे लापरवाही गरे भन्ने कसुर 181 र 182 लगाएको छ नि।
त्यो बुझेँ मैले, त्यहाँ लापरवाही छ नि,
कसुर चाहिँ ज्यान सम्बन्धी कसुरै हो। हजुर।
प्रधानमन्त्री र गृहमन्त्रीले त गरे होइन, के लापरवाही गरे भन्दाखेरि गोली हान्ने आदेश दिने कुनै प्रत्यक्ष कानुन नभए पनि गोली रोक्न घन्टौँसम्म गोली चलिरहँदा पनि रोक्ने उनीहरूले कुनै काम कारवाही गरेनन् भनेको छ। त्यहाँ लापरवाही उनीहरूलाई मेन्सन गरिएको छ। त्यो चाहिँ चन्द्रकुबेर खापुङको हकमा पनि त्यही मेन्सन छ क्या। अब अर्को कुरा तपाईँले भन्नुभयो, आज ऊ यहाँनिर एउटा संसद भवन छ नि, हिजो बैठक बसेको सिंहदरबारभित्र, त्यहाँनिर 10-12 वर्षको बालकलाई पेट्रोल बम भरेर अहिले त्यहाँ हानिदियो भने त्यहाँ बसेर सेन्ट्रीले गोली हान्छ कि हान्दैन सर?
होइन, यस्तो छ हेर्नुहोस्, अब
जस्तो प्रतिबन्धित क्षेत्र के अरे के भन्छ हामी त्यसलाई,
निषेधित क्षेत्र
निषेधित क्षेत्रमा गएर पेट्रोल बम हान्यो भने गोली हान्छ कि हान्दैन?
होइन, तपाईँको हेर्नुहोस् कुनै पनि होइन त बुझेँ, त्यो त्यसलाई पक्रिन सकेन, त्यसलाई पक्रिन सक्ने अवस्था छैन र उसले अर्को पनि पेट्रोल बम प्रहार गर्ने अवस्था छ भने गोली हान्छ, नत्र सकेसम्म प्रहरीले पक्रिन्छ।
सुन्नुहोस् न, गोली हान्छ कि हान्दैन? गोली हान्छ है। अनि निषेधित क्षेत्र भने चाहिँ के हो?
निषेधित क्षेत्र भने चाहिँ कुनै पनि संवेदनशील क्षेत्रलाई त्यहाँ जुलुस प्रदर्शन गर्न नपाउने क्षेत्र घोषणा गरे हुन्छ। त्यो हाम्रो अब सिंहदरबार वरिपरि, सर्वोच्च अदालत वरिपरि होइन, संसद भवन वरिपरि त्यो प्रहरीले ब्यारिकेड लगाएरै बसिया हुन्छ नि होइन, त्यो निषेधित क्षेत्र। अब संसद भवन निषेधित क्षेत्र हो, तपाईँले भने जस्तो त्यहाँ गएर अब
अनि जस्तो बालबालिकालाई शान्तिपूर्ण प्रदर्शनमा उतार्न पाउने नेपालको कानुन पनि छ, अन्तर्राष्ट्रिय कानुन पनि छ। तर निषेधित क्षेत्रमा गयो भने सम्भावित मुठभेड हुन्छ, नाबालकहरूलाई चाहिँ त्यहाँ लिएर जान पाइन्छ त?
पाइँदैन।
त्यो एस्पेक्टमा यो जेनजी आन्दोलनको रिपोर्ट त मौन छ नि त सर।
होइन, यस्तो छ।
प्रतिबन्धित क्षेत्रमा तपाईँको बालबालिकाहरूलाई प्रयोग गर्न कसरी पाइयो त सर?
अब मलाई के लाग्छ भन्दा अहिले जसरी एमालेहरूले बुझेँ, जस्तो अहिले एमालेहरू भन्छन् होइन,
बुझ्नुभयो मैले भने? जस्तो अन्तर्राष्ट्रिय कानुनले के भन्छ, प्रतिबन्धित क्षेत्रमा जहाँ सम्भावित मुठभेड हुनसक्छ, तपाईँले भने जस्तो प्रहरीले त त्यहाँ समात्छ। प्रतिबन्धित क्षेत्रमा तपाईँ स्कुले ड्रेस लगाएर जानुहोस् कि 5 वर्षको केटाकेटी हुनुहोस् कि होइन, निषेधित क्षेत्रमा अथवा त भर्खर जन्मेको बच्चा होस्, त्यहाँ सम्भावित मुठभेड भयो भने त गोली चल्छ नि त होइन।
अब हेर्नुहोस् यो कानुन लिएर अहिले जस्तो एमाले जनहरूले भनिरहेका छन् नि, स्कुले विद्यार्थी किन उतार्यौ होइन, त्यसको जिम्मा लिएको भन्छन् नि। म यो जेनजी आन्दोलनको अपनत्व र जिम्मा लिया मान्छे कोही पनि देख्दिनँ। सुन्नुहोस्, पहिला सुदन गुरुङ अहिलेकै
त्यो प्रतिवेदनले चाहिँ अपनत्व त दिलाउनु पर्थ्यो नि त, त्यहाँ फेल खायो नि त के अरे यो प्रतिवेदन।
हजुर
जस्तो त्यो प्रतिवेदनले जेनजी आन्दोलनको अगुवा यो हो, अगुवा भनेर चाहिँ हिँडेको छ नि, अगुवा भनेर वार्ता गर्नको लागि वार्ताको टेबलमा बस्नेहरू त छन् नि त। अनि त्यहाँसम्म त्यो नाबालकहरूलाई प्रतिबन्धित क्षेत्र, निषेधित क्षेत्रसँग लैजाने काम कसले गर्यो, त्यो विषयमा चाहिँ किन मौन भयो भने मैले।
होइन, तपाईँले भनेको कुरो मैले बुझेँ। यसले 24 गतेका घटनाका दोषीलाई पनि अनुसन्धान गरेर कारवाही गर भन्यो, तर व्यक्ति किटानी गर्न सकेन। किटानी नगर्नुको दुईवटा कारण, त्यहाँ धेरै तत्त्वहरू छन्।
24 त यस्तो यस्तो छ, 24मा त हामी पुगेकै छैनौँ। 24को सन्दर्भमा त राज्यले फेरि अर्को आयोग बनाउने रे, त्यस पछाडि गर्ने रे। म 23 गतेकै घटनालाई दुईवटा नजरले हेरिरहेको छु क्या।
बुझेँ।
एउटा नजर कुन भने बिहान 9 बजेदेखि 12:30 बजेसम्म जबसम्म कर्फ्यू लागेन। अर्को भनेको 12:30देखि होइन बेलुका 8, 9, 10, 11 बजेसम्म जब तपाईँको गोली चल्यो, मान्छे त्राइमाम भए होइन, राज्यले बर्बरता अपनायो। त्यो दुईवटा एस्पेक्ट छ क्या। त्यो पहिलो एस्पेक्टमा सम्भावित झडपको वातावरण सिर्जना गराउँदा चाहिँ त्यहाँ घुसपेट भएको छ भनेर प्रतिवेदनले बोलेको छ, प्रहरीका कर्मचारीहरूले बोलेका छन् होइन, सबैले त्यहाँ एक्नोलेज गरेका छन् घुसपेट भयो भनेर। तर घुसपेटिया को थियो भनेर एक्नोलेज चाहिँ त्यो प्रतिवेदनले गरेन क्या, किटान गरेन।
त्यसमा म यही भन्दै थिएँ, जस्तो एमाले जनले अब यहाँ चाहिँ अहिलेका गृहमन्त्री सुदन गुरुङ, बालेन, रवि लामिछाने
एमाले नजोडौ न सर, एमाले जोड्यो भने फेरि हामीलाई पनि एमालेको झोले भन्लान्। मलाई एमालेसँग मतलब छैन क्या, केपी ओली जेल गएर मेरो टाउको दुखाइ हुनेवाला केही पनि छैन।
होइन छैन
तर हामीले चाहिँ सत्य के हो भन्ने कुरा चाहिँ बुझाइदिनुपर्छ। अनि यो प्रतिवेदन कहाँनिर मिस खायो, फेल भयो भन्ने कुरा पनि बताइदिनु खोजेको क्या मैले चाहिँ।
होइन, मैले तपाईँले भनेको कुरा उनीहरूले जसरी दोष लाउँछन् त्यहाँ चाहिँ विभिन्न समूह छन् हेर्नुहोस् होइन। फेरि के छ भन्दा प्रत्यक्ष संलग्न भएका व्यक्तिहरू अथवा जिम्मा लिने कोही पनि छैन। त्यो दिनदेखि नै जेनजी आन्दोलनको नेतृत्वको जिम्मा न रासोपाले लिन्छ हेर्नुहोस्, न बालेन शाहले लिन्छन् होइन। अब सुदन गुरुङ आफै पानी बाँड्न हिँड्या भनिराखेका छन् होइन। अब अहिले पछि जसरी जेनजी आन्दोलन पछिको परिदृश्यमा उनीहरू आएर के अरे मन्त्री भए, प्रधानमन्त्री भए, उनीहरूले पनि यसको जिम्मा लिएका छैनन्। त्यस कारण यो आन्दोलनमा जुन स्कुले बालबालिका गए भनेको छ नि, त्यो शान्तिपूर्ण प्रदर्शनमा जान पाउँछ। निषेधित क्षेत्र तोड्ने अवस्थामा चाहिँ अब प्रहरीले यसलाई अब रोक्न सक्नु पर्थ्यो भन्ने नै एउटा प्रहरीको कमजोरी त्यहाँ देखिन्छ। निषेधित क्षेत्रमा त जान नदिने प्रहरीले हो। उनीहरू हुलमुलले त हेर्नुहोस् बल प्रयोग गर्छ, त्यहाँ अराजक गतिविधि गर्छ, तर त्यसको संयमता अपनाएर रोक्ने त कसले भन्दा सुरक्षा निकायले हो। सुरक्षा निकायले बल चाहिँ प्रयोग कहाँसम्म गर्न पायो, पानीका फोरा, लाठी चार्ज सबै गरेर त्यहाँ चाहिँ एकदम अब मान्छे मर्ने अवस्था भए अन्तिम आफू आत्मरक्षाको लागि गोली हान्ने अधिकार पनि छ, तर गोली हाने चाहिँ कसरी देखिन्छ भन्दा हजुर
अनि भने पछाडि सुन्नु न, ठिक छ, त्यो चाहिँ 12:30 पछाडि कुरा, त्यो ब्यारिकेड फित्तलो बनाएर त्यो भिडलाई कन्ट्रोल गर्न नसक्नु सुरक्षा निकायको कमजोरी हो मान्नुभयो है।
कमजोरी
अनि सुरक्षा निकायको एकजना मान्छेलाई पनि पक्राउ नगरिकन यो अनुसन्धान केपी ओली र रमेश लेखकलाई मात्रै पक्राउ गरेर पूर्ण हुन्छ?
होइन, हुँदैन, हुँदैन, होइन हुँदैन।
मेरो प्रश्न यहाँ क्या हो, यति हो, मेरो प्रश्न यति हो, केपी ओली र रमेश लेखकलाई मात्रै पक्राउ गरेर यो अनुसन्धान कम्प्लिट हुन्छ अथवा मिसिल कम्प्लिट हुन्छ?
यसमा त के
मुद्दा कसरी जान्छ सर? कतिजना विरुद्ध मुद्दा जान्छ? दुईजना विरुद्ध मात्रै हो?
होइन, यस्तो छ हेर्नुहोस्, कर्तव्य
कस्तो दुईजना विरुद्ध मात्रै मुद्दा लान मिल्छ यसमा?
होइन, यस्तो हुन्छ ज्यान सम्बन्धी कसुरमा चाहिँ जुन व्यक्तिमाथि कसुर छ त्यो छुट्टा छुट्टै मुद्दा लानु, संयुक्त लान मिल्दैन।
संयुक्त लान मिल्छ।
सजाय नै उसको र उसको जुन अपराधको दायित्व चाहिँ त्यही व्यक्तिले मात्रै वहन गर्ने हो। कर्तव्य ज्यानको मुद्दामा संयुक्त लगेर यी तिनजनाको बराबर जस्तो चाहिँ सङ्गठित अपराध जस्तो लान मिल्दैन। कसको कसुर कति छ, त्यसलाई कति सजाय हुनुपर्छ भन्ने स्पष्ट माग दाबी र किटानी जाहेरी पर्नुपर्छ।
अनि यहाँ तपाईँको गोली हान्नेहरू चाहिँ फेरि पक्राउ परेनन्, त्यो डाइरेक्ट कर्तव्य ज्यान लिनेहरू चाहिँ फेरि पक्राउ परेनन्। अनि तपाईँले भने जस्तो हेलचेक्राइ गरेको भरमा चाहिँ भनेको छ। अनि कसरी न्याय मिल्यो त्यो जेनजीको आत्मालाई?
होइन, तपाईँले अहिले भने जस्तो
त्यो गोली गोली जो फिल्डमा खटेर ड्याङ ड्याङ हेर्नुहोस् त, त्यो नेपालीको छोराछोरीलाई टाउकोमा ताकी ताकी गोली हान्ने त्यो सुरक्षाकर्मीहरूलाई पक्राउ नगरिकन तिनीहरूको आत्माले शान्ति पाउँछ होला त?
पाउँदैन, तपाईँले भने जस्तो तिनीहरूलाई पक्रिनै पर्छ र जो आदेश कार्यान्वयन गर्छ नि, अब गलत आदेश कार्यान्वयन गर्यो भने पनि त्यो सजायको भागी हुन्छ एउटा, होइन। अर्को कुरा आदेश दिया हो कि आफै गोली हान्या हो भन्ने कुरा पनि अब उनीहरूलाई ल्याएर बयान गराएर कानुनी प्रक्रियामा नलग्यो भने त्यस कारण प्रहरीहरूको हकमा पनि यो अहिले चाहिँ हेर्नुहोस्, अब प्रहरीलाई नै
अनि त्यो फेरि त्यो पक्राउ परेको त्यो सिडिओ चाहिँ कसरी छुट्यो सर? आदेश मैले दिए हो भन्ने सिडिओ चाहिँ फेरि एकै दिनमा कसरी छुट्यो हाजिरी जमानीमा के?
होइन, यसमा त्यो सिडिओलाई पनि पक्राउमा राखेर मुद्दा चलाउनु पर्ने स्थिति देखिन्छ, देखिन्छ, देखिन्छ।
देखिन्छ नि होइन? किनभने मौखिक आदेश दिएको भनिन्छ। पहिलो कुरा त मौखिक आदेश सिडिओ कार्यालयले कहिले मौखिक आदेश दिने हुन्छ? उसको बयानमा के भनेको छ भने मौखिक आदेश दिएको हो भनेको छ क्या। सिडिओले दिने आदेश मौखिक हुन्छ त कहिले?
सिडिओले लिखित आदेश दिन्छ, जस्तो तत्कालको लागि मौखिक आदेश दिए पनि पछि त्यसलाई चाहिँ लिखित आदेशको रूपमा उनीहरूले चाहिँ त्यसलाई डकुमेन्टेसन गर्छन्।
अनि त्यो मान्छे कसरी छुट्यो भने क्या फेरि?
होइन, त्यसमा चाहिँ अब
हाजिरी जमानीमा छुट्यो कि? हाजिरी जमानी भने त सामान्य क्या, मुद्दा नचलाए नि भयो।
साधारण तारिकमा
ओइ कैलाश सिरोया छुट्यो जस्तो हो यो त।
त त्यसमा पनि के
अनि यहाँ त तपाईँको चेरी पिकिङ भयो नि त सर, यो त प्रतिशोध जस्तो हो। के भन्छ, केपी ओली र रमेश लेखक मन परेन, यिनीहरूलाई चाहिँ कोदिउँ है, अरूलाई चाहिँ नछौँ, अहिले नछौँ भन्ने जस्तो भएन सर।
त्यो हेर्नुहोस्, अहिले सुरुवात गर्दा जसरी उच्च पदस्थबाट सुरुवात भयो, यो सुरुवातले के भने उच्च पदस्थलाई दायरामा ल्याउन, कानुनी दायरामा ल्याउनलाई, जिम्मेवार बनाउनलाई देखाउँछ, तर प्रहरी अथवा चेन अफ कमान्ड तोडेर मेन मेन मान्छेलाई मात्रै सजाय भएर यसको चाहिँ निरूपण हुँदैन, होइन। मुद्दा पनि त्यसरी जानुहुन्न भन्ने चाहिँ हामीले पनि भन्छौँ, किनभने यसका प्रहरीका जिम्मेवार अधिकारीहरू जो गोली हान्ने कार्यमा संलग्न छन् तिनलाई चाहिँ उन्मुक्ति दिएर फेरि
फायर खोल्ने आदेश कसले दियो? सम्पूर्ण प्रतिवेदनमा आदेश कसले दिएकै थाहा छैन क्या सर, पत्याउनुहुन्छ? त्यो होल प्रतिवेदनमा कसले आदेश पायो, कसको आदेश पाएर तिमीले गोली हान्यौ भनेको त्यो गोली हान्ने प्रहरीले नि मलाई थाहा छैन भन्छ, गोली चाहिँ हान्यो मलाई थाहा छैन भन्छ कि।
एकले अर्कोलाई पन्छाउँदै जान्छ नि, यसको त चेन अफ कमान्ड हुन्छ र तल माथिबाट त्यो आदेश आउँछ भन्ने एउटा मान्यता हो। माथि भने कहाँ भन्दा प्रहरीको प्रमुख होइन र सिडिओ अझ, अनि तिनीहरूले चाहिँ गृहमन्त्री र अब प्रधानमन्त्री कहिलेकाहीँ कन्सर्न नहुन पनि सक्ला, तर यत्रो घटनामा प्रधानमन्त्री पनि त्यहाँ संलग्न कन्सर्न छैन भन्न किन सकिन्न भने त्यहाँ त एक टाइममा एउटा मान्छे मरे होइन नि, एउटा मान्छे मरेछ देशभरि तहल्का पिटिसक्यो, यत्रो विशाल भइसक्यो। अब प्रधानमन्त्री गृहमन्त्री त सुतेर बस्नु भएको होला, उहाँहरूलाई थाहा छैन होला, मिटिङ गर्नुभएको होला भन्ने कुरा त हुँदैन। त्यो बेलासम्म प्रहरीका प्रमुख अथवा सिडिओले गृहमन्त्रीलाई जानकारी, गृह सचिव मार्फत गृहमन्त्रीलाई जानकारी दिने, गृहमन्त्रीले प्रधानमन्त्रीलाई जानकारी दिने, त्यो चेन अफ कमान्ड अनुसार त्यो मौखिक त्यो हुन्छ नै। तर अहिले तपाईँले भन्नुभयो लिखित रूपमा आदेश चाहिँ अब त्यो अहिले व्यवहारमा मौखिकै दिन्छन् प्रहरीको उसबाट पनि होइन, अथवा चाहिँ ड्युटीमा खटेकै प्रहरीले पनि आत्मरक्षाको लागि गोली हान्न सक्छ। तर कमजोरी कहाँ भयो त्यो प्रतिवेदनमा निष्कर्ष निकाल्नु पर्थ्यो, त्यो छैन भने पनि अब प्रहरी त्यो बेला खटेका
केपी ओली र रमेश लेखकले हेलचेक्राइ गर्यो भन्न भ्याउने प्रतिवेदनले अनि प्रहरीहरूले पनि त संयमता अपनाए, प्रहरीमाथि त गोली हाने त थिएन,
प्रहरीलाई पनि यसमा कारबाहीको दायरामा ल्याउनुपर्छ,
अनि प्रहरी नै नसमातिकन कसरी यो अनुसन्धान भयो भनेर मक्ख पर्नु त अहिले जनता के खुब मक्ख परेका छन् क्या होइन। अनि म चाहिँ भन्छु त्यो जो मुख्य हत्या गर्ने हत्याराहरू हो तिनीहरू त खुलेआम हिँडिरहेछन्।
उनीहरूलाई पनि पक्राउ गर्नुपर्छ। त्यो पक्राउ नगर्नुको उपाय किन छैन भने
केपी ओलीहरू हत्यारा हो कि हत्याराको मतियार हो सर? तपाईँले भनेको दफा अनुसार
होइन अहिले हेर्दा त हत्याराको हत्यारा हो। किन हत्यारा किन होइन भने प्रत्यक्ष गोली हाने पनि छैन, त्यहाँ सहभागी पनि छैनन्, उनीहरूको त्यो हैसियत पनि होइन।
अनि हत्यारा त खुलेआम छन्, आदेश दिएको पनि छैन,
अब आदेश दिया छ छैन, छलफल भएको छैन, त्यो छुट्टै पाटो भयो।
आदेश दिने कानुनै छैन, फोन वार्ता कनेक्सन पनि भएको छैन, त्यहाँ फोन के भन्छ कनेक्सन पनि सबै देखाएको छ त।
फोन कनेक्सन हुनसक्छ भन्ने मात्रै हो, अरू त आदेश दिने तपाईँले जस्तो गृहमन्त्रीले आदेश दिनै पर्दैन, त्यो सुरक्षा प्रमुखहरूसम्म यो कुरा पुग्ने हो, गृहमन्त्रीलाई त जानकारी गराउने हो। तर नैतिक जिम्मेवारी होइन चाहिँ किनभने त्यत्रो घटना भएपछि प्रधानमन्त्री गृहमन्त्रीले लिनुपर्छ र कानुनी अब प्रक्रियामा चाहिँ राष्ट्रको प्रमुख अब कार्यकारीहरूलाई ल्याएको यो पहिलो हो र आयोगले चाहिँ फेरि किटानी गरिदिएछ है, उहाँहरूको सहभागिता उहाँहरूको चाहिँ सजाय त्यसले उसले निर्धारण गरेछ। तर त्यो मात्रै चाहिँ फेरि फुल इभिडेन्स होइन, त्यो प्रतिवेदनको आधारमा चाहिँ अनुसन्धान मात्रै हुँदैछ अहिले। अब दोषी नै भनेर किटान भएर मुद्दा जान्छ जाँदैन होइन,
त्यही त होइन, त्यो प्रतिवेदनका आधारमा कार्यान्वयनमा लगायो भने त चन्द्रकुबेर खापुङलाई नै समात्नु पर्ने।
ला होइन लानुपर्छ। त्यो उनीहरूलाई प्रहरीका जिम्मेवार पदाधिकारीले नलागे त तपाईँहरू भोलि पर्सि के ट्रेन बस्छ भने प्रहरीले आफूले बल प्रयोग गरिदेला हान्देला, त्यसको जिम्मेवार को हुने भयो भने माथिका।
अब जो अब त प्रधानमन्त्री हुने भयो नि त, जहाँ गोली हाने पनि प्रधानमन्त्री दोषी हुने भयो नि त।
त्यस कारण त्यो प्रहरी
अब प्रधानमन्त्रीले रोक्न सक्नु पऱ्यो होइन जहाँ गोली।
त्यो त सम्भवै होइन, प्रधानमन्त्री सबै ठाउँ पुग्दैन, त्यसको जिम्मेवारी लिनुपर्छ छुट्टै कुरा होइन। त्यो निर्देशन नदिई यत्रो गोलीकाण्ड भयो भने कल्पना गर्न सकिन्न, त्यो छुट्टै कुरा। तर अब प्रहरीका प्रमुख र जिम्मेवार व्यक्तिहरूलाई होइन अथवा त्यहाँको फिल्डमा खटेका व्यक्तिहरूलाई बयान गरेर अनुसन्धानमा नलिई होइन, अनुसन्धान नगरी बयान नगरी यसको सत्य तथ्य प्रष्ट रूपमा बाहिर आउँदैन। हुन त आयोगले एक चरणको त उसले गरेको छ होइन, तर अब
6 महिनासम्म भातै खाएर मात्रै बसेछन् नि, 6 महिनासम्म सरकारी भात खाएर मात्रै बसेछन्, के गरेछन् त हेर्नु त।
होइन
मैले भने नि दुईवटा एस्पेक्टबाट 23 गतेको घटनालाई हेर्नुपर्ने, त्यो घटनाको दुईवटा एस्पेक्टबाट हेरेनन्। 24 गतेको घटनाका दोषी किटान गर्नुपर्ने, 24 गतेको घटनामा कोही पनि दोषी किटान छैन, 24 गते त ऊ बोल्दै बोलेन, उसलाई त 23 र 24 गतेको दिएको हो नि त म्यान्डेट त होइन। तर उसले केवल केपी ओली, रमेश लेखक र रमेश कुमार के अरे चन्द्रकुबेर खापुङलाई जेल हाल्न मात्रै सिफारिस गरेछ, अरू कसैलाई गरेन।
उसले जिम्मेवार पदमा भएको व्यक्तिलाई किटानी गरिदियो होइन, किन ती देखिए। अब यो जेनजी आन्दोलनमा चाहिँ को को त्यसका चाहिँ नायिका हुन् भन्ने कुरा अहिलेसम्म पनि त्यो सिनमा आइरहेका छैन। ल हेर्नुहोस् त, सहभागी मान्छे छन्, तर अब प्रत्यक्ष योजना बनाउने जेनजी आन्दोलन कसरी भयो भन्ने त्यो प्रतिवेदनले नि सोलो डोलो ल्याइदियो र हामीले हेर्दा पनि अहिले जस्तो पार्टीहरूले भन्छन् एमाले, रासोपा, यो सुदन गुरुङहरू मिलेर भन्छन्, उनीहरू कहीँ त्यो प्रत्यक्ष त्यसरी सुदन गुरुङ बाहेक अरू त गएकै छैनन् त्यहाँ आन्दोलन।
यिनीहरू सुन्नु, 3 जनाको हकमा गोली चलाउने प्रत्यक्ष आदेश नदिए तापनि घन्टौँसम्म गोली चलिरहँदा होइन तपाईँको सम्भावित क्याजुअलिटिज रोक्नको लागि पनि उनीहरूले कुनै सम्भावित कदम नचालेको हुनाले उनीहरूलाई ज्यान सम्बन्धी कसुर होइन दफा 181 होइन मुलुकी फौजदारी संहिताको 181 भने जस्तो लाग्छ मलाई, 181 र 82 अनुसार मुद्दा चलाउन सिफारिस गरिएको छ भनेर उनीहरूले लेखे।
181 र 182।
मेरो प्रश्न यहाँ के भने 12:30 बजीतिर त कर्फ्यू लागिसकेको थियो। जेनजीहरूले नै के भनेको थियो भने हाम्रो आन्दोलनमा घुसपेट भयो, अब घर फर्क्यौँ भनेर विज्ञप्ति पनि जारी गरेका थिए। कर्फ्यू लागे पछाडि 2 बजीतिर सेना पनि त्यहाँ पुग्यो, सेना पनि पुग्यो नि त। त्यत्रो घन्टौँसम्म गोली चल्दा 2 बजेदेखि 7 बजे सिभिल हस्पिटलको कम्पाउन्डभित्र छिरेर डङ्की डङ लट्ठी बजाउँदा पनि सेना त चुप लागेर हेरेर बस्यो नि सर,
त्यहाँ तपाईँले अहिले भने जस्तो
सशस्त्र त चुप लागेर बस्यो नि त। सशस्त्रको आइजिपी र सेनाको सेनापतिलाई चाहिँ तपाईँको यहाँ मुछ्या छैन, हेर्नुहोस् है, प्रहरीलाई मात्रै मुछ्या छ। गोली फेरि प्रहरीको मात्रै चल्यो त, 2600 राउन्ड गोली चलेको भनेर चन्द्रकुबेर खापुङले भनेका छन्। लाइभ एम्युनेसन कति चलेको भन्दाखेरि 52 राउन्ड लाइभ एम्युनेसन, 417 राउन्ड रबर बुलेट होइन, 1017 राउन्ड तपाईँको चान्चुन टियर ग्यास अनि 117 राउन्ड चान्चुन चाहिँ हवाई फायर भन्ने आएछ टोटलमा। त्यो 2600को आँकडा त्यहाँ पुग्दै पुग्दैन। अनि सशस्त्रले पनि त गोली चलायो होला, उसले पनि त्यहाँ सम्भावित घटनाक्रम रोक्नको लागि केही त कदम लिन सक्थ्यो होला। सेनाले पनि केही एक्सन लिएको भए 24 गते सिङ्गो देश उसले शान्त 24 गते होइन 25 गतेबाट सिङ्गो देश उसले कन्ट्रोल गर्न सक्ने ठाउँमा बानेश्वरको घटनालाई पनि उसले केही न केही त एक्सन लिन सक्थ्यो होला। ऊ पनि मुख दर्शक बनेर त बस्यो। अनि उनीहरूलाई चाहिँ मोरली यसमा लायबल बनाइएन नि त सर।
तपाईँले भने जस्तो र अहिले हेर्दा पनि सशस्त्र र नेपाली सेना चाहिँ त्यहाँ गोली हान्नेमा पनि संलग्न देखाएको छैन। अनि उनीहरू चाहिँ के छ भने यसको
सशस्त्र गोली हान्नेमा संलग्न किन छैन?
होइन, यसको चाहिँ
यो प्रतिवेदनले चाहिँ छैन भनेको छ, तर गोली हान्ने त सशस्त्रकै नै मान्छे छन् नि त्यहाँ।
होइन, यसकोमा चाहिँ उनीहरूले अब आर्मीले त परिचालनै भएको छैन भनेर उसले कुनै पनि अङ्ग कुनै पनि,
नै कर्फ्यू लागेपछि आर्मी परिचालन भएन भनेर पाइन्छ र बानेश्वर अगाडि पुग्यो र आर्मी भिडियो फुटेज त छ त।
तर उसले कुनै पनि संयन्त्र जोगाउन पहल गरेन, त्यो कुरा चाहिँ देखिन्छ।
त्यो 24 गते नभनौँ, म 23 गतेकै कुरामा छु। 23 गते डङ डङ मान्छे भुटिरहँदा बालुवाटारको कुर्सीमा बसेर जोगाउन नसकेको कारणले गर्दाखेरि तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई दोषी करार गरिएको छ। जसरी बानेश्वरमै गएर टुलु टुलु गोली हानेको हेरेर बस्ने सेना चाहिँ कति लायबल हुन्छ भन्न खोजेँ कि? कसुर त त्यही हो नि त, त्यही कसुर गरे नि त तिनीहरूले पनि गरेन। त्यहाँ बसेर टुलु टुलु त हेऱ्यो नि त सेनाले पनि।
अब यस्तो छ, ठुलो ठुलो हेरे, तर उनीहरूले आफ्नो तर्फबाट बल प्रयोग र गोली प्रहार गरेनन्। त्यो जुन चाहिँ उनीहरूले महत्त्वपूर्ण संरचना जोगाउनुको लागि गर्नु पर्थ्यो। अब उनीहरूको चाहिँ सुरक्षा परिषद बैठक अथवा राष्ट्रपतिले जुन सेना परिचालन गर्ने निर्णय नगरे भएर उनीहरूले गरेन भनेर भनिरहेका छन्। अब वैधानिक रूपमा हेर्दा सेना त कसैले अब परिचालन गर्नु पर्यो
भनेपछि अब कर्फ्यू लाग्यो भने सेना परिचालन गर्न पनि राष्ट्रपतिको स्वीकृति लिनुपर्छ।
अथवा सेना आफै अग्रभागमा आउनु पर्यो। सेना अग्रभागमा नआएको कुरा चाहिँ तपाईँले हामीले सिंहदरबार र सर्वोच्चमा त्यो चाहिँ संरचना जल्दा त्यो प्रष्ट रूपमा
होइन, 15 गते चाहिँ कसरी फेरि गर्यो त? मैले अलिक बुझिनँ कि चैत्रको 15 गते यस्तै गरी आन्दोलन भड्क्यो है, तपाईँलाई याद छ? अलिकति हामी कम्पेयर गरौँ न। हामीलाई अब अरूको प्रिअकुपाइड माइन्डसेट होला, उनीहरूले त्यसलाई फरक ढङ्गले हेर्छन्। अब मेरो अर्कै खालको माइन्डसेट होला, मैले यसलाई अलिक फरक ढङ्गले हेर्छु क्या। 15 गते पनि दुईजना मान्छेको प्रहरीको गोली लागेर मृत्यु भयो, सरी एकजनाको प्रहरीको गोली लागेर मृत्यु भयो, एकजनालाई जिउँदै जलाए आन्दोलनकारीले। त्यस पछाडि आन्दोलनकारीहरू यति हिंस्रक भयो कि भाटभटेनी सबै लुटपाट गरे।
गरे
त्यस पछाडि कर्फ्यू जारी भयो, सेना फिल्डमा खटियो, सेनाले एकैछिनमा सबै तपाईँको नियन्त्रणमा लियो।
नियन्त्रणमा लियो।
अनि त्यति बेला के राष्ट्रपतिले साइन गरेर पठाएको?
होइन, राष्ट्र होइन, यस्तो सेना परिचालन गर्ने सम्बन्धी कानुनमा चाहिँ संवैधानिक जुन सुरक्षा परिषद छ त्यहाँ प्रधानमन्त्री पनि हुन्छन् होइन।
मैले यो कानुन नबुझाएँ क्या सर, मलाई त्यही भएर तपाईँलाई सोधेको।
अब
जस्तो कर्फ्यू लाग्यो भने पनि सेना परिचालन गर्नको लागि स्वीकृति लिनुपर्छ।
सुरक्षा परिषदबाट सेना परिचालन गर्ने चाहिँ निर्णय गर्नुपर्छ होइन। त्यो निर्णय अरू बेला प्रधानमन्त्री कार्यालय मातहतमा, प्रधानमन्त्रीको मातहतमा सुरक्षा परिषदको बैठक बसेर गर्छ।
अनि त्यो निर्णय नगरिकन किन बानेश्वर पुग्यो त सेना? त्यो निर्णय नगरिकन बानेश्वरमा त्यो बच्चाहरू मरेको रमिता हेर्न किन पुग्यो त सेना?
अब त्यही त, त्यसमा चाहिँ के छ भन्दा अब सेना आफै पनि फिल्डमा आउनु नसक्ने होइन फेरि।
सेनाको गाडी अनि किन गयो त भने क्या?
त्यो महत्त्वपूर्ण
गएको किन? गइसकेपछि टुलु टुलु हेरेर त्यो बच्चाहरू मरेको हेरेर बस्या किन?
होइन, यहाँ सेनाको भूमिका चाहिँ शङ्कास्पद छ, किनभने महत्त्वपूर्ण संरचना जोगाउनुको लागि अथवा सेना फिल्डमा आइसकेपछि
संरचना जोगाउने 24 गतेको कुरा नै छोडिदिउँ न सर। त्यो दिन कर्फ्यू लागिसके पछाडि त्यहाँ बच्चाहरू मारिरहेका थिए। म 12:30 पछाडिको कुरा गर्दैछु। बच्चाहरूलाई अझै पनि गोली हान्दै थियो नि त। त्यति बेला त सेना टुलु टुलु हेरेर त बस्यो।
बस्यो, उसले गोली प्रहार पनि गरेन, उसले प्रहरीलाई अथवा स्थिति नियन्त्रण लिने ऊ त त्यो परिचालन भएन भनेर बसिरहेको छ सेना।
परिचालन नभएको भए बानेश्वर किन पुग्यो भने के? मैले नबुझेको कुरा के, अलिक मेरो मोटो बुद्धि भएर हो कि
होइन, तपाईँले भने जस्तो हामीले होइन, हामीले हेर्दा पनि सेना चाहिँ फिल्डमा खटिसकेपछि त्यसले सुरक्षाको अब चाहिँ कमान्ड लिनुपर्छ अथवा चाहिँ उसले परिचालित हुने नाममा ढिलासुस्ती गरेका कारण तपाईँको धेरै संरचना पनि जले। तर भोलिपल्ट 24 गते चाहिँ उनीहरूले अब संयमता अप्नाएर गोली हानेन, त्यो सुखदै कुरा हो होइन। किनभने त त्यहाँ अझ धेरै हताहती हुन्थ्यो भन्ने सेनाको पनि निष्कर्ष रह्यो। 23 गतेको घटनामा तपाईँले भने जस्तो अब फिल्डमा आइसकेपछि अब उसले चाहिँ एउटा त्यो आन्दोलन रोक्नको लागि बिचमा खडा मात्रै भइदिए पनि सेनादेखि त्यो
होइन? सेनाले त तपाईँको त्यो अराजकहरूलाई एकैछिनमा तलाउन सक्दो रहेछ भन्ने कुरा त दिल्ली बजार कारागार तोडेर भाग्न खोज्दाखेरि सेनाले एकैछिनमा तपाईँको कन्ट्रोलमा लियो त।
डराइदिन्थ्यो, देखियो, लियो लियो कन्ट्रोलमा लियो। तर त्यहाँ चाहिँ त्यस्तो अब त्यही
सेनाको डर त छुट्टै हुँदो रहेछ नि त।
सेना
तर त्यो दिन चाहिँ किन गरेन त? त्यत्रो मान्छेहरू अझै मर्नुबाट त्यहाँ बस्थे, 2 बजीसम्म कतिजना मारिएका थिए। 2 बजे त सेना पुगिसकेको छ जस्तो लाग्छ मलाई, फुटेज अझै पनि हेरौँला होइन। तर त्यहाँ सेनाको गाडी पुग्यो, सेनाको गाडीमा आन्दोलनकारीहरू सुते, तर सेना फिल्डमा त पुग्यो नि त।
होइन, सेनाको चाहिँ भूमिका चाहिँ अब त्यो बेलासम्म अथवा यही जेनजी आन्दोलनमा धेरै शङ्कास्पद छ। अर्को कुरा हेर्नु, सरकार बनाउनु सेनाले सहयोग गरिराखेको छ,
सरकार बनाउन
नागरिक स्तरको सहयोग बनाउनु पर्दा चाहिँ सेनापतिकै चाहिँ
त्यो कुन प्रोटोकलले मिल्छ फेरि होइन?
पहलमा
राष्ट्रपतिले राजीनामा दिएको छैन, राष्ट्रपतिले राजीनामा दियो भनेर अफवाह फैलाइयो। अनि सेनापतिले के गर्छन् भने आफै त्यति बेला त सेना परिचालन कसले कुन संविधानको कुन कानुन अनुसार गर्यो त?
सेना परिचालन भए जस्तो अवस्था आइछ, गरेको थिएन।
अनि सेनापतिले आफै चाहिँ के भन्छ, हामी 10 बजेबाट चाहिँ शान्ति सुरक्षाको हामी जिम्मा लिँदैछौँ होइन, सरकार बनाउनको लागि जेनजीहरू चाहिँ आउनुहोस् सल्लाह गर्नु भनेर त्यो विज्ञप्ति जारी गरेको कुन संविधानको कुन धारा अनुसार,
होइन, सेना आफै सक्रिय भएको छ। त्यो अहिले तपाईँले भने त्यो संविधानको धारा अनुसार गएको छैन, सेनाले लगभग एक हिसाबको कु गरे जस्तै अवस्था छ त्यो, किनभने सेना आफै सक्रिय भएको छ।
कुन संविधानको कुन धारा अनुसार?
प्रधानमन्त्री कार्यकारी प्रमुखलाई सेनाले नियन्त्रणमा लिइराखेको छ होइन, राष्ट्रपति नै सेनाको नियन्त्रणमा हुनुहुन्छ त्यो बेला होइन, महत्त्वपूर्ण सम्पदा सबै सेनाले नियन्त्रणमा लिएको छ।
होइन। अनि आफ्नै हुन त आफ्नै परमाधिपति वीरेन्द्रलाई नजोगाएको देश हो होइन, राष्ट्रपति भवनै नजोगाए पछाडि सेनाले अनि कालापानी लिपुलेख जोगाउँछ त?
होइन, अब तपाईँको
सेनाको मुख्यालयबाट 200 मिटर अगाडि रहेको सिंहदरबारै जोगाउँदैन भने अनि सेनाले के जोगाउँला है?
सेनाको परमाधिपति नै राष्ट्रपतिलाई नै उसले जोगाइराखेको छैन, उसले सुरक्षाको हिसाबमा नजरबन्द जस्तै गरेको छ त्यो बेला।
होइन, 10,000 आन्दोलनकारीसँग 1000 सेना पनि भिड्न सक्दो रहेछन्।
तपाईँले
फेरि भिड्ने भनेर मान्छे मार्नुपर्छ भने छैन, सेना स्ट्यान्ड हुँदाखेरि तपाईँको माहौल अर्कै हुन्छ।
फरक पर्थ्यो, सेना आएर उभिँदैमा फरक पर्थ्यो भन्ने त देखिन्छ।
त्यही त मैले नबुझेको सेनालाई दोस्याउन खोजेको चाहिँ के होइन भने यो के होला, कन्सपिरेसी थ्योरी आफ्नो फरक होला, तर प्रतिवेदनले कसरी चाहिँ सेना र सशस्त्रलाई उन्मुक्ति दियो अनि नेपाल प्रहरीको आइजिपीलाई मात्रै दोषी देखायो?
त्यस कारण सेनाले प्रभावकारी
किनभने फिल्डमा त उनीहरू पनि पुगेका त थिए नि त, टुलु टुलु हेरेर त बसेका त थिए, सञ्चार सेटबाट उनीहरूले पनि प्रवाह त गरे होला नि सूचना भन्ने मेरो उ क्या। फेरि प्रधान सेनापतिकै बयानमा पनि के छ भने 23 गते यस्तो किसिमको आन्दोलन हुँदैछ भनेर सेनालाई पूर्व जानकारी थियो भनेर बोलेका छन्।
अब यसमा सेनालाई दोषी नबनाएको चाहिँ अब गोली काण्डमा सहभागी नभएको भएर होला।
होइन, त्यो गोलीकाण्ड रोक्नु पर्ने नि त। गोलीकाण्डमा त अनि केपी ओली सहभागी, गोली यही त नबुझे क्या, गोलीकाण्डमा केपी ओली सहभागी त भएन नि।
रोक होइन रोक्नु।
उनी राज्यको प्रमुख के भन्छ नायिकाको हिसाबले उनी के भन्छ दोषी हुन् भनेर हामी सबै भनिरहेको छौँ, तर राज्यको सुरक्षाको एउटा ठुलो टोली त उनीहरूको पनि हो।
त्यस कारण
सेक्युरिटी ल्याप्सेसको कुरामा हामी गर्छौँ भने त्यसमा त सेनाको पनि त भूमिका रहला नि त।
सेनाको भूमिका त त्यो बेलामा अब शङ्कास्पद नै देखिन्छ धेरै एङ्गलबाट।
सुन्नु, अनिखेरि यो जुन सिडिओले कर्फ्यू लगाउने आदेश दिए नि, कर्फ्यू लगाउने आदेश दिए, घुँडाभन्दा तल गोली हान्ने आदेश दिए नि, त्यो सिडिओले आफै दिन्छन् कि त्यहाँ जिल्ला सुरक्षा समितिको बैठक बसेर चाहिँ दिइन्छ?
त्यसलाई पनि जिल्ला सुरक्षा परिषदको बैठक बसेर गर्नुपर्छ र आपतकालीन अवस्थामा
त्यो जिल्ला सुरक्षा परिषदको बैठकमा को को हुन्छ?
म त्यसमा अब गृह मन्त्रालयका प्रतिनिधि अथवा सचिवदेखि लिएर होइन, अब सुरक्षाका प्रमुखहरू, जिल्ला स्तरीय सुरक्षाका होइन, मलाई अब यो प्रहरीका चाहिँ अब काठमाडौँका प्रमुख होइन, काठमाडौँका चाहिँ एसएसपी के कमान्डमा हुन्छ नि, डिआइजी एआइजी नै होला काठमाडौँको होइन, मलाई त्यो कमान्डको राम्रो थाहा भएन।
को को नाम भन्नुहोस् न।
काठमाडौँका प्रमुख अनि गृह मन्त्रालयका एकजना प्रतिनिधि अथवा सचिव होइन, अनि ऊ सिडिओ र अब उसको चाहिँ सशस्त्रका पनि होला नि त्यहाँ,
हुन्छ नि होइन, सशस्त्रकै नै हुन्छ नि, मलाई जहाँसम्म लाग्छ आर्मीको पनि हुन्छन्।
आर्मीका पनि होला नि, त्यो सुरक्षा आर्मीको हुँदैन होला, सशस्त्रसम्म हुन्छ।
तर जे होस् दुइटै सुरक्षा निकायसँग समन्वय गरेर मात्रै कर्फ्यू लगाउने आदेश दिए नि त, अनि ती सुरक्षाकर्मीहरू पनि दोषी होइन नि त।
हुन्छ। होइन, अब यस्तो हुन्छ हेर्नुहोस्, यो
होइन, जसले त्यो बैठक बसेको छ भने बैठकै नबसिकन दियो भने त अर्कै कुरा होला।
होइन आपतकालीन अवस्थामा बैठक नबसी पनि सिडिओले दिन सक्ने त भयो, तर के को लागि भन्दा सुरक्षाको लागि। अब यहाँ अहिले सुरक्षाको पाटो भन्दा पनि गोली हान्नेमा सहभागीलाई दोषी बनाएको देखिन्छ यो प्रतिवेदन।
त्यो बनाएन नि त, गोली हान्ने प्रहरीलाई चाहिँ दोषी नै बनाएन कि सर?
तैँले प्रहरीको हकमा त उसले
त्यो अवस्था किन त्यस्तो आयो र तपाईँहरूले अचानक गोली हान्नुभयो भनेर त्यो प्रहरीलाई समातेर थुन्ने पनि काम भएन, त्यो प्रतिवेदनले सोध्ने पनि काम भएन क्या।
प्रहरीहरूलाई पनि त्यसको उसमा ल्याउनु पर्थ्यो, दायरामा उसले प्रहरी प्रमुखलाई त अब दोषीको रूपमा चित्रित गरेकै छ होइन, चन्द्र कुबेर खापुङलाई।
तर पक्राउ गरेको छैन।
अब त्यो त सरकारले निर्णय गर्नुपर्छ।
अब भोलि भाग्यो भने ज्यान मुद्दामा, ज्यान के भन्छ ज्यान मुद्दामा उसलाई पक्राउ गर्नुपर्ने त्यो आयोगको सिफारिस छ, अनि भोलि भाग्यो भने यो सरकारले जिम्मा लिन्छ त? जीवी राई भागे जस्तो ल भन्नु त को जिम्मेवार हुन्छ?
होइन होइन, त्यो त
केपी ओलीलाई शनिबार गएर पक्राउ गरे तपाईँकै घर छेउबाट होइन, अनि त्यो चन्द्रकुबेर खापुङ भाग्यो भने चाहिँ के गर्ने
तर प्रहरीलाई चाहिँ यिनीहरूले अब एउटा सुरक्षा संयन्त्रले भने मान्दैन भनेर हो किन हो होइन, अब पछि
होइन? अनि प्रहरीले चाहिँ जहिले गोली हान्न पाइरहन्छ त, नेपालीको छोराछोरी मार्न पाइरहेको छ त?
पाउँदैन।
पञ्चायत हो यो।
अब यो यस्तो प्रहरीको हकमा नि यिनीहरूले कारबाही चाहिँ गर्नुपर्छ, किनभने नत्र प्रहरीले त अब जे गरे पनि पाउने भयो भोलि माथिका आज्ञा होइन निर्णय आदेश
माथिको आदेश भन्छ ऊ गोली हान्छ, माथिको आदेश भन्छ सक्यो।
त्यही त त्यो
जहिले पनि त्यही त हो नि। हिजो पञ्चायतमा पनि माथिको आदेश होइन, हिजो राजतन्त्रमा पनि माथिको आदेश होइन, अनि आज पनि माथिको आदेश भनेर बस्नु त।
त्यस कारण माथिका पहिला माथिकालाई उन्मुक्ति दिन्थ्यो, कर्मचारीलाई फसाइन्थ्यो। अब अहिले चाहिँ कर्मचारीलाई चाहिँ उन्मुक्ति दिएर माथिकालाई फसाउनु खोजिया जस्तो देखिया छ। तथापि अब 24 गते के अरे त्यो प्रहरीको हकमा पनि होइन पछि अब यिनीहरूले समातेर कारवाही गर्छन् भन्ने चाहिँ हामीले अब मान्यता र आश चाहिँ अहिलेसम्म राखेका छ।
त्यही त, मुख्य हत्याराहरूलाई नसमातिकन कसरी इन्भेस्टिगेसन अगाडि बढ्ला होइन? अब इन्भेस्टिगेसन नै के अगाडि बढ्छ त भनेको दुईजनालाई मात्रै समातेर के इन्भेस्टिगेसन हुन्छ त?
खै अब होइन भनिसके गृहमन्त्रीले त, पूर्व गृहमन्त्रीले त भनिसकेका छ।
तपाईँहरूले आदेश दिएको हो भने उनीहरूले होइन भन्छन्, सक्यो, त्यति होइन त। त्योभन्दा बाहेक अरू के छ?
त्यस कारण तलका तत्कालीन फिल्डमा खट्या प्रहरीहरू र अधिकारीहरूलाई पनि बयान अलि अनुसन्धान पुरा हुँदैन भन्ने चाहिँ देखिन्छ।
पक्का हो होइन? अब गर्ला नि त यो सरकारले होइन। हामीले त अब के सोचेको थियौँ भने पालै पालो गर्ला नि त, पुन्टेको बयर जस्तो पहिला प्रधानमन्त्रीलाई समात्यो तत्कालीन, त्यस पछाडि गृहमन्त्रीलाई समात्यो, अब यो सिडिओलाई समात्यो, अब गृह सचिवलाई समात्ला, त्यस पछाडि आइजिपीलाई समात्ला भनेको अब गृह त्यो सिडिओ नै छुटिसक्यो होइन। अब गृह सचिवलाई समात्न सक्ने हिम्मत छैन होला।
होइन, अब यो समातेर कारबाहीको दायरामा ल्याउँदा त
चन्द्रकुबेर खापुङलाई त कहिले समात्ने समात्ने।
होइन, अदालत मुद्दा लाँदा त फेरि सबैको हकमा त्यो अनुसन्धान गरेर लानुपर्छ। अब अहिले त अनुसन्धानको पाटो मात्रै भयो, हेरौँ अब अनुसन्धान त सिद्धिया छैन नि प्रहरीको।
जस केपी ओलीको हिरासत बसाइ चाहिँ लामो हुने भयो नि त, सर्वोच्चले पनि यसमा बन्दी प्रशिक्षणको रिटमाथि कुनै खासै चासो नदिए जस्तो देखियो नि त।
होइन, यो त यस्तो हेर्नुहोस्, प्रहरीले जब सरकारले प्रतिवेदन कार्यान्वयन गर्नु हो भने त्यसमा दोषी किटानी भएको छ। अब त्यो के हो भनेर यसलाई अनुसन्धान गर्दैछ र अनुसन्धान गर्नको लागि चाहिँ मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 14 अनुसार जुन 25 दिनभित्र अनुसन्धान सक्नुपर्ने प्रावधान छ, त्यो अनुसार उसले अब चाँडो सके त झन् राम्रो होइन, तर नर्मली चाहिँ त्यो 24-25 दिनै लाउने प्रचलन छ। यसमा पनि त्यस्तै देखिन्छ लगभग, किनभने अब फेरि पनि म्याद थप्ने
24-25 दिनमा कसरी होला सर? त्यो कार्की आयोगले सरकारी भात खाएर चाहिँ 6 महिना लगायो त्यति लेख्नलाई, अब त्यत्रै लामो मिसिल लेख्नुपर्छ यिनीहरूको मुद्दाको।
होइन। अब कानुनले पनि त्यो 25 दिनभन्दा बढी त सुविधा दिएको छैन। अरू मुद्दा केही लाग्यो भने मात्रै हो, नत्र त्यो त 25 दिनभित्र अदालत लानुपर्छ।
अब सम्पत्ति शुद्धिकरण पनि थप्छन् रे, अनि त्यस पछाडि फेरि 50-55 दिन त्यसमै गइहाल्यो, 60 दिन।
अब त्यो थप्यो भने फेरि 60 दिन 60 दिन 60 दिन पाइयो।
जे होस् बुढेसकालमा बिचरा केपी ओलीको बसाइ चाहिँ लामै समय हिरासतमा हुने भएन,
त्यो देखियो अहिले, त्यो देखियो। र अब हेर्नुहोस्, यो त के भने केपी शर्मा ओली पनि एकदम अब चाहिँ काङ्ग्रेससँग मिलेर सरकार बनेपछि अब उन्मत्त भएर होइन जे गरे पनि अब काङ्ग्रेस एमालेको सरकारलाई कसले छुने भन्ने अभिव्यक्ति त्यस्तै गतिविधि गरेर हिँड्नु भएको थियो। अब अहिले चाहिँ दम्म बढेर अब अहिले परिस्थिति चाहिँ ठ्याक्कै उल्टो भयो।
दम्ब बढेर।
जनताले पनि विश्वास गरेनन्। अब सरकार त हेर्नुहोस्, यो जेनजी आन्दोलनको सपोर्टमा चाहिँ हिँड्या थियो। अहिले बालेन अथवा रविहरू जब परिवर्तनको पक्षधर थिए, उनीहरूले नै अब दुई तिहार नजिक ल्याएपछि अब केपी ओलीलाई सपोर्ट गर्ने अथवा चाहिँ त्यो प्रतिवेदन कार्यान्वयन नगर्ने भन्ने कुरा हुँदैन थियो।
नै सपोर्ट गर्ने भन्ने त कुरै भएन नि। मैले भनेको प्रतिवेदन कार्यान्वयन चाहिँ किन चेरी पिकिङ भयो भन्ने मात्रै मेरो कन्सर्न हो। मलाई केपी ओलीलाई त के 60 दिन के वर्षैभरि जेल राख्यो भने 14 वर्ष बसेकै हुन्, उनलाई एक्सपिरियन्स छ होला, हामीलाई केही टाउको दुखा नै छैन नि होइन।
होइन होइन,
न केपी ओलीले मेरो घरको चुलो बाल्दै हो। तर कुरा चाहिँ के हो भने त्यो चन्द्रकुबेर खापुङ र त्यो फिल्डमा खटेर ड्याङ ड्याङ होइन, त्यो नेपाली जनताको छोराछोरीलाई दुश्मनको छोराछोरी जसरी गोली हान्ने त्यो प्रहरीलाई कारवाही नगरिकन चाहिँ कसरी यो यसको उचित न्याय हुन्छ भन्ने कुरा मात्रै हो क्या।
ठिक हो। होइन, उनीहरूलाई कारबाहीको दायरामा चाहिँ जुनसुकै हालतमा ल्याउनुपर्छ, त्यो ल्याउनुपर्छ। त्यो किनभने एउटा फिल्डमा खट्याले न आफै बल प्रयोग गरेको छ होइन, बयान पनि गर्नु पर्यो उनीहरूलाई। र अहिले यो प्रतिवेदनले भने जस्तो अब यिनीहरूलाई चाहिँ जुन लापरवाहीपूर्वक र हेलचेक्राइपूर्वक ज्यान जानीमा संलग्न गरायो उनीहरूलाई पनि त्यो गराउनुपर्छ।
होइन, प्रहरीले हामीले परिस्थिति अनुसार हाने हो भन्ने भन्छन् भने केपी ओली र गृहमन्त्री रमेश लेखकलाई समात्नुको कुनै तुक छ त ल भन्नुहोस् त?
छैन छैन छैन।
प्रहरीलाई नसमात्ने हो भने तिनीहरूलाई समात्नुको के तुक छ त? किनभने यो त फेरि चल्छ क्या।
यिनीहरूलाई
जस्तो अहिले के गरिरहेछ भने त्यही प्रहरीले एमालेका झोलेहरूलाई ड्याङ ड्याङ बजाइरहेछ नि, तिनीहरूको हातमा बन्दुक भएको भए अहिले फेरि त्यस्तै गरी बजाउँथ्यो क्या। तर प्रहरीलाई जबसम्म कारवाही हुँदैन नि इलिगल यस्तो खालको, तपाईँको त्यो 15 गतेको उसमा पनि एकजना मान्छे मारेको हिसाबमा त्यहाँ प्रहरीलाई कारवाही भएको भए यो 23 गते घटना घट्थ्यो होला त।
होइन
त्यति बेला राज्यले के गर्यो भने आन्दोलनकारीहरूलाई दोस्याएर उनीहरूलाई ज्यान मुद्दामा हाल्यो, थाहा छ है।
त्यो दुर्गा प्रसाईकोमा
अनि त्यो चाहिँ फरक हुने, त्यो चाहिँ अदालतमा फरक ट्रायल हुने, अनि यसमा चाहिँ फरक ट्रायल किन हुने सर? कानुनको एउटै घटनाको होइन दुईटा परिवेश अनि दुईटा परिवेशमा फरक दुईटा मुद्दा किन
होइन। अहिले तपाईँले भने जस्तो प्रहरीका जिम्मेवार पदाधिकारीहरूले बल प्रयोग गरेका छन् अथवा माथिबाट आदेशै दिएको छ भने पनि त्यो उनीहरूले कन्ट्रोल गर्न सक्ने अवस्थामा त्यो गोली प्रहार गर्नुहुन्न। अब त्यस
किन गरे त? 15 गते किन हाने त? त्यो कन्ट्रोल गर्न नै नसक्ने भएको भए एउटालाई मात्रै किन हाने, सबैलाई हाने भए हुन्थ्यो।
होइन, यो 15 गते पनि मलाई चाहिँ के लाग्छ भन्दा 15 गते पनि हेर्नुहोस्, यो माथिदेखि नै गृहमन्त्री प्रधानमन्त्रीदेखि नै यो छलफल र निर्देशन भएको छ, अहिले पनि भएको छ। त्यो तपाईँले भने जस्तो प्रमाण नदेखिए पनि किनभने यत्रो घटनामा प्रधानमन्त्री गृहमन्त्रीलाई थाहा थिएन, संलग्नता छैन भन्ने कुरा चाहिँ त्यो मान्न सकिन्न। त्यस कारण आयोगले पनि त्यही खालको प्रतिवेदन दिएको छ। अब रह्यो प्रहरीहरूको हकमा पनि यसलाई प्रहरीलाई पनि त्यहाँ खटिएका प्रहरीहरू जसले गोली प्रहार गरेका छन् अथवा त्यसको कमान्ड लिएका छन् तिनलाई पनि कानुनी प्रक्रियामा कानुनी दायित्व वहन गर्ने अवस्थामा चाहिँ ल्याउनुपर्छ, नत्र यस्तो अवस्था चाहिँ अन्त्य हुँदैन कहिले पनि।
ल्याएन भने त भोलि पनि आन्दोलन हुन्छ, भोलि पनि हान्छ फेरि।
त्यही त, त्यो ल्याउनुपर्छ। त्यो नल्याउँदा त भोलि यो सरकारलाई पनि प्रहरीले बदनाम गराउँछ होइन। हिजो अब उसमा चाहिँ जेन्जीहरू जसरी सडकमा आउँदा पनि तिनै प्रहरीको कारण यत्रो घटना भयो कि भन्ने सशङ्का आशंका पनि प्रकट हुन्छ।
होइन, त्यही दिन पनि तपाईँको तिनकुनेमा कार्यक्रम गर्ने अनुमति दिएको थियो।
दिएको थियो।
दुर्गा प्रसाईले निषेधित क्षेत्र तोडेर बानेश्वरतर्फ आउने प्रयास गर्न खोजे। यदि दुर्गा प्रसाईलाई त्यो दिन जनताले साथ दिएको भए सबैजना तपाईँको बानेश्वर जलाउनु त्यही दिन आउँथ्यो, संसद भवन जलाउन।
आउँथ्यो आउँथ्यो आउँथ्यो,
तर निषेधित क्षेत्र भएको हुनाले त्यहाँनिर प्रहरीले
रोक्यो।
रोकेको हो नि त, होइन? त्यही घटनाको फेरि अर्को त्यो के भन्छ परिदृश्य मात्रै हो 23 गतेको घटना। आखिर घटना त उस्तै हो नि त, उस्तै होइन।
उस्तै उस्तै प्रकृतिको
अनि त्यो दिन चाहिँ तपाईँको गोली चलेन। त्यो निषेधित क्षेत्रसम्म नआएको भए त त्यो दिन पनि गोली त चल्दैन थियो होला, 23 गते पनि।
निषेधित।
अनि त्यो निषेधित क्षेत्रमा आउनको लागि त्यहाँनिर कसले त्यो भिडलाई कसले उक्सायो, प्रहरीको ब्यारिकेड कसले तोड्यो, त्यो त सबै भिडियो फुटेज छ।
अब
तिनीहरू कसैलाई पनि कारवाही भएन। भिडियो फुटेज चाहिन्छ भने हामीसँग सुरक्षित छ, फेरि यति भन्दा समात्ला हामीलाई होइन, भोलि फेरि डिलिट गराइदिएला, अहिले त च्याप च्याप समात्ने उ छ क्यारे। त्यो दिन त्यो ब्यारिकेड कसले भाँचे नि, कसले तोडे नि, त्यो सबै फुटेज छ क्या। अनि तिनीहरू त
त्यस्ता व्यक्तिले पनि कानुनी दायरामा लानुपर्छ भन्ने कुरा चाहिँ हामीले पनि भन्छौँ, त्यसलाई अनुसन्धान गरेर होइन। अब अहिले मेन मेन मान्छेहरू अब भनौँ पूर्व
जस्तो घटनाको तपाईँले बुझ्नुभयो अलिकति, तपाईँलाई कस्तो कस्तो गन्जगोल भयो होला, म अझै क्लियरिफाई गरिदिन्छु कि। गाडी चढेर हुइकिएर दुर्गा प्रसाईले निषेधित क्षेत्र तोडेर बानेश्वरतर्फ आउन खोज्दाखेरि उनलाई के भन्छ आसाम पुगेर पक्राउ गरेर उनीमाथि मुद्दा चलाइयो, कर्तव्य ज्यानकै मुद्दा चलाइयो, होइन हो नि। अनि त्यत्रो प्रहरीको ब्यारिकेड तोडेर पचासौँ हजार मान्छेलाई चाहिँ निषेधित क्षेत्रमा लैजान खोज्दाखेरि को को मान्छेले लगे होइन, अनि त्यो त्यत्रो दुर्घटना भयो, तिनीहरूलाई पनि त कर्तव्य ज्यान मुद्दा चलाउनु पर्ला नि त।
होइन, त्यसमा प्रत्यक्ष नेतृत्व गरे व्यक्ति चाहिँ अब अघिल्लोचोटिमा दुर्गा प्रसाई भए। अहिले चाहिँ मैले के भनिरहेको छु भने र देखिरहेको छु भने नेतृत्व गर्ने यसको जिम्मा चाहिँ कसैले लिएको छैन, सरकारमा चाहिँ आए
जिम्मा ल्याएको छैन, तर त्यो फिल्डमा कसले नेतृत्व गर्यो त त्यो भिडियो फुटेजमा देखिन्छ नि त।
त्यो देखियालाई चाहिँ कानुनी प्रक्रियामा लानुपर्छ, चाहे
के भिडियो फुटेज कति 60,000 भिडियो फुटेज हेऱ्यो भने के हेरेछ त तिनीहरूले? सरकारी भात खाएर
जोसुकै हुन्
भातै मात्रै खाने काम गरेछन् हौ तिनीहरूले त, होइन त? ल भन्नु त।
होइन। यो आयोगले चाहिँ स्पष्ट सबैको हकमा किटानी गरिदिनु पर्थ्यो यत्रो लामो समय लिएपछि।
त्यही त, त्यहाँनिर यस कारणले गर्दा चाहिँ त्यो सेक्युरिटी ल्याप्सेस भयो, त्यस पछाडि चाहिँ उनीहरू गए। त्यो नतानेको भए, ब्यारिकेड नतानेको भए त जान सक्दैन थिए, होइन त?
सक्दैन थियो
ल ठिकै छ, अब चाहिँ बिचौलियाहरूको राज चाहिँ समाप्त होला जस्तो छ होइन त? दीपक भट्ट पक्राउ पऱ्यो नि, थाहा पाउनुभयो?
तपाईँ होइन। अब यो सरकारले त हेर्नु सुशासनको पक्षमा र भ्रष्टाचार नियन्त्रणको पक्षमा महत्त्वपूर्ण प्रभावकारी काम गर्न सकेन यो सरकारको औचित्य रहँदैन। र यो सरकारलाई जनताले जनमत दिएकै होइन, पुराना राजनीतिक दलहरूको भ्रष्टाचारका काण्डै काण्ड र बिचौलियाको जुन जगजगी भएर अब यिनीहरूले चाहिँ काम जसरी सुरुमा गरे पनि पछि आएर भ्रष्टाचार र कुशासनको जन्जालमा उनीहरू फसे, त्यो विरुद्ध चाहिँ अब नयाँ युवा जोसका जाँगरका साथ यिनीहरूले चाहिँ भ्रष्टाचार पनि नियन्त्रण गर्छन् र सुशासन कायम गर्छन् भन्ने आश गरेका छन्। अब रासोपाले र बालेनहरूले आफै पनि त्यो हामी सुशासन कायम गर्छौँ, भ्रष्टाचार निर्मूल गर्नको लागि कदम चाल्छौँ भनेका थिए। त्यही आधारमा जनमत दियो र जनताले र देशले पनि अहिले त्यही चाहिराखेको छ होइन। त्यस कारण अब यो बिचौलियाको त भागाभाग सुरु भइराखेको छ र यसको चाहिँ धेरै लहर तान्दा पहरो गज्रिन्छ भने जस्तो धेरै बिचौलिया जस्तोको चाहिँ चङ्गुलमा अझ पनि फस्ने र सरकारले यिनीहरूलाई कुनै न कुनै रूपमा अब उम्किन नदिने अवस्था चाहिँ सिर्जना हुन्छ र भइराख्यो भन्ने चाहिँ देखिन्छ।
ओके सर, अब अन्तिममा हैन तपाईँको बुवासँग मैले 79को निर्वाचन हुँदा पनि संवाद गरेको थिएँ हैन, त्यस पछाडि पनि मैले निरन्तर संवाद गर्दाखेरि 84को निर्वाचन हुँदैन, 81-82मै केही ठुलो दुर्घटना देशमा हुन्छ, त्यस पछाडि देश अर्कै कोर्समा जान्छ भनेर उहाँले एक किसिमको एकदमै प्रेडिक्सन गरिरहनु भएको थियो। प्रत्येक अन्तर्वार्तामा उहाँले त्यसमा फोकस पनि गर्नुभएको थियो। 82कै अब उसमा हैन यो आन्दोलन भयो, जेनजी आन्दोलन भयो, त्यस पछाडि देशमा यत्रो राजनीतिक परिवर्तन आयो होइन।
हजुर,
अब उहाँले मलाई एउटा कुरा भनेको अहिले पनि याद छ, के भन्नुभएको छ भने नेपालमा 5 वर्ष कुनै पनि प्रधानमन्त्री टिक्दै टिक्दैन, यो चाहिँ ठुलो के श्राप परेको छ भन्नुहुन्थ्यो। अब बालेनले स्वस्ति शान्ति नि गरिसके, बटुक सटुक राखेर पनि तपाईँको स्वस्ति शान्ति वाचन होइन होम सोम सबै गरेर चाहिँ बालुवाटार प्रवेश गरेका छन्, शपथ लिएका छन् होइन। अब बालेन 5 वर्षै प्रधानमन्त्री हुन्छन् कि हुँदैन त्यो चाहिँ एकचोटि सोधिदिनु होला तपाईँले नेक्स्ट टाइम।
होइन त्यो चाहिँ बुवाले सार्वजनिक सञ्चार माध्यम भनिसक्नु भएको छ। फेरि यो सरकार पनि 5 वर्ष जाँदैन भन्नुभएको छ होइन।
भनिसक्नु भएको छ? जाँदैन भन्नुभएको छ?
र एउटा अर्को तपाईँले भन्दा मैले तपाईँसँग कुरा गरे याद छ, केपी ओली कहिले प्रधानमन्त्री हुँदैन पनि भन्नुभएको थियो बुवाले।
हो त, हुँदैन भन्नुभएको थियो।
त्यो स्थिति पनि देखियो है अहिले होइन।
त्यो बिच त्यो बेला
र बालेन सरकार पनि 5 वर्ष जान्न भन्नुभएको छ। उहाँले के भन्नु भएको छ भने यो 4 वर्ष कुनै पनि सरकार नेपालको इतिहासमा गएको छैन, 5 वर्ष त कुरै छोडिदिनुहोस्, गएको छैन।
4 वर्ष नि गएको छन्, 3.5 वर्षसम्म त केपी ओलीले धानेका थिए होइन, भनेपछि 5 वर्ष बालेन सरकार जाँदैन।
यो 5 वर्ष 4 वर्ष सरकार गयो भने व्यवस्थाकै अन्त्य हुन्छ भन्ने कुरा बुवाले भनिरहनुहुन्छ। त्यो कुरा कता कता हामीले हेर्दा पनि अहिलेसम्म कुनै पनि सरकार पुरा आफ्नो कार्यकाल नगएकोबाट यहाँ पनि पछि अब मैले पनि हेर्नुहोस् 2 वर्षसम्म यो सरकारले 1.5-2 वर्ष राम्रो काम गर्छ अथवा अगाडि जान्छ, त्यसपछि केही खटपट आउँछ कि भन्ने चाहिँ अनुमान गर्न सक्छु होइन। तर अब वैधानिक रूपमा त रासोपाले 5 वर्ष जित्या छ चुनाव। अब हेर्नुहोस् वैधानिक त काङ्ग्रेस एमालेको पनि थियो नि होइन।
नेकपाकै पनि थियो नि, नेकपाको पनि एक मानाको चाहिँ 2/3 सरकार थियो नि।
त्यस कारण सत्ता भने चाहिँ सत्ताले माथि भ्रष्ट गराउँछ होइन। अब अहिले भन्दा जसरी अब रवि लामिछाने होइन रासोपाका नेताहरू भन्छन् हामी पुरानो जस्ता बिग्रिन्नौँ, उनीहरू पनि चाहेर बिग्रिया होइनन्, परिस्थितिले बिगार्दै ल्याउँछ। केपी ओली आफैलाई पनि यति कुरा थाहा थिएन होला त, थाहा थियो नि होइन।
पक्कै पनि।
गोली हान्नुहुन्न, बच्चा मार्नुहुन्न, यस्ता घटनाले ऊ हुन्छ भन्ने थियो। तर दम्म र चाहिँ ऊ यति बढ्यो अहङ्कार होइन, अब उनले थाहा नै पाएनन्। अब भोलि रासोपा बालेन रविहरूलाई पनि त्यस्तै स्थिति बन्न सक्छ। जस्तो बालेनले भोलि अहङ्कार बढेर बालेनले के गर्यो बालेनले थाहा नपाउने दिन आयो भने त होइन, फेरि अब रासोपाले सरकार ढाल्न हिँड्नुपर्ने स्थिति पछि हुनसक्छ। त्यस कारण 5 वर्षको चाहिँ म पनि अब आशंकै गर्छु गर्न चाहिँ। तर वैधानिक रूपमा चाहिँ फेरि हामीले 5 वर्षको सरकार 5 वर्ष यसको कार्यकाल छ भन्नुपर्छ। हेरौँ अब के हुन्छ समय घटनाक्रमले देशलाई होइन, अब यो गतिविधिलाई कसरी अगाडि लान्छ। अब पोजिटिभ लैजाओस्, भ्रष्टाचार र सुशासनको मामलामा यो सरकार आक्रामक ढङ्गले प्रस्तुत होस् र अब जनमुखी महत्त्वपूर्ण निर्णय गरोस् भन्ने चाहिँ हामी पनि भन्छौँ, सल्लाह सुझाव पनि दिइराखेका छौँ। तथापि अब चुनौती चाहिँ यो सरकारलाई पनि नभएको होइन, महत्त्वपूर्ण चुनौती छ।
हस्, thank you sir, धन्यवाद दिन्छ यहाँलाई।
हस्, तपाईँको मिडियालाई पनि हार्दिक आभार।